म बोल्दैछु।
भन्नुभयो।
एक एक व्यक्तिलाई थाहा छ, के गाउँ होस्, के पहाड होस्, के शिखर होस्, के दुर्गम क्षेत्र होस्, के तराई होस्, के हिमाल होस्, सबै ठाउँका धानै नउम्रने ठाउँका मान्छेले पनि अषाढ 15 मा दहि चिउरा खान्छन्। सहरका मान्छेहरूले अहिले बरु सहरका मान्छेहरूले पहिले पहिले दहि चिउरा खान जानेका थिएनन्, अषाढ 15 मनाउन जानेका छैन। अहिले अब यो नेपाल सरकारले धान दिवस, यहाँ दिवस, त्यहाँ दिवस भनेर अब दहि चिउरा खाने, रमाइलो गर्ने, यसो गर्ने, पिकनिक जाने यहाँ गर्न थाले। तर अषाढ 15 मा दहि चिउरा खानुपर्छ भन्ने तौर तरिका गाउँ गाउँमा सबभन्दा पहिले सुरु भएको, सबभन्दा गाउँलेले मनाउँथे, सबभन्दा पहिले गाउँलेले खान्थे। यो कुरो चाहिँ र मलाई थाहा छ, नम्बर 1।
केही वर्ष अगाडिदेखि कृषि मन्त्री पनि खेतमा गएर हैन धान दिवस मनाएको आइरहेछ रिपोर्ट।
यस कारणले अहिले तपाईँ भन्नुहुन्छ सबै बाँझो छ भनेर, म त जता हेर्छु उतै खेत रोपिरहेको देख्छु।
ए आमा, अस्ति भर्खर सुनेको।
बाँझो खेत त्यो सरकारले बाँझो, यो चाहिँ बाँझो, यो यहाँ मान्छे नभएर यो खेत बाँझो राखेको छ, त्यस्ता खेत देखाएका छैनन्।
हजुर
अलिअलि यसो वनको छेउछाउ बाँझो भएको भने अहिले सबै फलफुलका बोट रोप्न थालिसके।
आमा, तपाईँले जिस्काएर भन्नुभयो कि साँच्चीकै खाली भयो भन्छन् त, यहाँ त अरबौँ टन आउँछ अरे सीमापारीबाट धान।
बाँदरलाई अल्मलाउनु। खैर आउँछ, परावलम्बी हामी भएका छौँ। केले भन्दाखेरि आफ्ना धान चाहिँ र हतरपत किसानले धान झार्न साथ सस्तोमा बेचेर पठाउँछन्, अनि पहिले पछि त्यही धानको चामल महँगोमा हामी किनेर परावलम्बी भएर खाइरहेछौँ। अहिले हिसाब किताब राम्रोसँग गऱ्यो भनेदेखि अहिले चुनाव परीक्षा भए जस्तो छक्क छुटिने गरेर यदि नेपाल सरकारले हिसाब गर्यो भने हामी घाटामा छैनौँ। यस कारणले हामीलाई खान पुग्ने, मैले यसो हेर्छु, यो अहिले टिभी हेरिराखेको छु, हेर्दाखेरि जहाँ तहीँ यत्रो धानको चामल हामीले मात्रै नेपाली आज यहाँ भएका नेपालीले मात्रै खाइसक्दैनन् बाबु। यो मेरो मूल्याङ्कन हो, म बुढीको।
आमा, तर अलिक फरक पाएँ है मैले। म झापामा गएको थिएँ स्थलगत रिपोर्टका लागि यो 2 महिना अगाडि इलामको चुनाव सकेर झापाका जनताले मैले सोधेँ कि आमा, यो दाजु यो किन यत्रो जमिन बाँझो राखेको, किन खाली राखेको भन्दाखेरि उहाँहरूले के भन्नुभयो भने आफूलाई पुग्ने जति चाहिँ लगाउँछौँ हामी, अरू चाहिँ त्यत्तिकै छोडिदिएको भने।
तपाईँ पत्रकार भएर झापा पुग्नुभयो होला, बाँझो खेत देख्नुभयो होला, तर
अनि किन सुन्नुहोस् है आमा, अलिकति कुरा छ, गहिरो कुरा छ यहाँनिर। अनि किन छोड्नुभयो त भनेर हामीले चाहिँ प्रश्न राख्यौँ, जिज्ञासा राख्यौँ। उहाँहरूले के भन्नुभयो भने धान रोप्यो 40-50 हजार खर्च हुन्छ, अनि 40-50 हजार यो 3-4 बिघामा 40-50 हजार मेरो खर्च हुन्छ, अनि ठ्याक्क अब धान फलेर धान झार्यो, अनि सीमापारीबाट धान 800मा आइदिन्छ, हामीले उत्पादन गरेको धान 1200-1300मा उत्पादन गरी भ्याउँछौँ, अब पारीबाट 800मा आइदिन्छ। अब अनि पारीबाट आएको चिजले गर्दा नेपालमा उत्पादन हुने यस्ता हरेक कृषिजन्य पदार्थहरू सबै कि कुहेर जान्छ कि बिग्रेर जान्छ। यसले गर्दाखेरि आफ्नो देशको स्वदेशको उत्पादनलाई आज खपत गर्न सकेका छैनौँ।
त्यो कस्तो कृषक त धानै रोप्नुपर्छ भन्ने केही छैन।
हजुर
पारीले के चाहिन्छ, पारीलाई हामीसँग के किनेर लैजान्छ त्यही रोप्नु।
हजुर, तर हजुर
बेसार किने बेसार रोप्नु, अदुवा किने रोपे अदुवा रोप्नु। प्याज यत्रो महँगो अहिले बिक्री भइरहेछ, प्याजै किन नरोपेर बिक्री नगर्ने? त्यो धानै रोप्नुपर्छ भन्ने केही छ?
चाइनाबाट ल्याउनु पर्ने।
आफ्नो बारी जब हामीमा क्षमता छ भने, हामीमा काम गर्ने क्षमता छ भने धानै रोप्नुपर्छ भन्ने केही छैन।
ल हेर्नु त आमा, पहाडदेखि तराईसम्मका युवाहरू
अर्थ जे चिजले बजार पाउँछ, जे चिजको माग छ, जे चिज त्यो पारीलाई चाहिन्छ त्यही रोपेर त्यही बेचिदिने।
पारीका लागि।
अनि के त हामीले त फाइदा हेर्ने हो, धानै रोप्नुपर्छ असारमा भन्ने केही छ त्यो खेतमा?
तर नेपालमा
जे आउँदाखेरि जे रोप्दाखेरि धानको साथसाथमा अरू पनि त बाली लाग्छ नि। जे बाली लाग्दाखेरि अरूले रुचाउँछन्, ज्या छिटै बिक्री हुन्छन् त्यही बाली लगाउने भने यही भएर हामी बिग्रेको कारणै त्यही हो।
त्यही त आमा, एउटा कुरा कि यसैमा पहाडदेखि तराईसम्मका आज युवाहरू लहर लाएर चाहिँ प्लेन चढेर एयरपोर्टबाट विदेशिन्छन् रुँदै रुँदै। तर नेपालमै यो कृषि प्रधान देशमा कृषि उत्पादनमा लाग्दैनन् भन्ने चाहिँ कतिको चाहिँ यो विचार धारणाहरू आइरहन्छ क्या विशेषज्ञहरूबाट।
यो भिन्दै कुरो हो। त्यो के भनेदेखि एउटा लहर आउँछ विचारको बाबु।
हजुर।
अहिलेको युवामा 12 पास गर्न साथ विदेश जाने, चाहे पितृ सम्पत्ति पूर्ण सकेर विदेश जाने जो लहर चलेको छ, यो लहर अहिले लाखौँमा पुगेको छ भनेदेखि यस कारणले मान्छेमा एउटा जस्तै फेसनको कुरो आउँछ, लुगाको कुरो आउँछ, खानेको कुरो आउँछ। अघि तपाईँले भन्नुभयो दहि चिउरा खाने सहरमा धुम धडाका छ भनिकन भन्नुभयो भने यो एउटा लहर हो।
धमाका छ।
अब अहिले यो मिसाइल युग चलिरहेछ, मोबाइल युग चलिरहेछ।
हजुर।
यहाँ नेपाल र हामी नेपाली आदिवासी मूल आदिवासी जनजातिमा चाहिँ र आफ्नो जात्रा, आफ्नो तौर, आफ्नो तरिका, आफ्नो ढङ्ग, आफ्नो ढाँचाको धुमधाम चलिरहेछ। सबैले आफ्नो पोसाक, धामी र झाँग्री यो अन्यको हामीले थन्क्याइसकेका परम्परा पनि झिकेर ल्याएर धुमधामले देखाइरहेछ। त्यो मलाई मन परेछ। किन मन परेछ भन्दा यो पर्यटकीय देश, त्यस्ता कुराहरू, त्यस्ता पुराना भवन, पुराना संस्कार, पुराना मठ, पुराना मन्दिर, पुराना ढङ्ग ढाँचाहरू जो छ त्यो जस्ताको तस्तै हामीले सम्हालेर राख्नुपर्छ। किन भन्दा हामी पर्यटकीय देश, यस कारणले हाम्रो इतिहास यस्तो थियो, हाम्रो परम्परा यस्तो थियो, हाम्रो मन्दिर यस्तो थियो, हाम्रो बिहार यस्तो थियो, हाम्रो बाटो यस्तो थियो। म त अस्ति पनि सायद तपाईँलाई भने हो कि न्यु रोड बालेनले भत्काउने, मैले भनेको थिएँ कि न्यु रोड त्यो राणाकालीन न्यु रोड हो।
हो, म त्यो विषयमा आउँदै थिएँ आमा। हजुर।
राणाहरूको परिकल्पनामा कस्तो चाहिँ न्यु रोड छ त्यो जस्ताको तस्तै राख्नुपर्ने बालेनले।
ए,
बालेनलाई हुन त मेरो जग्गा जमिन सबै बालेनले लिनुभयो, म खुस छु कि मैले एउटा समाज सेवाको क्षेत्र भनेको कस्तो हुन्छ भनेर नमुना देखाएको थिएँ।
लिनुभयो, खुसी हुनुहुन्छ। हजुर,
त्यो नभत्काऊ, जस्ताको तस्तै राख, म तपाईँलाई दिनु तयार छु भन्नु गएको 4 घन्टा बस्दा पनि उहाँले सुन्नु भएन। भोलिपल्ट ल्याएर डोजर धसाइदिनु भयो। उहाँले धसाएर यता र उता पाडाको माल सामानहरू ल्याएर अहिले यहाँ आफू बसेको घरमा तला थपेर राखेको छु भनेदेखि यस कारणले म बोल्दैछु।
राख्नु परेछ। आमा त एउटा कुरा है, तपाईँले पर्यटकीय देश भन्नुभयो, देश भन्नुभयो।
बालेनजीलाई मेरो सुझाव, उहाँले एउटा यस्ता लाइब्रेरी बनाउनु, पुस्तकालय बनाउनु पर्छ जो किन पर्यटकहरू आउँछ, पर्यटकहरूले जे पुस्तक खोजे पनि त्यहाँ भेटाओस्। यस्ता सङ्ग्रहालय बनाउनु पर्छ, त्यो पर्यटक त्यो सङ्ग्रहालय हेरेर दङ्ग परोस्।
ए
त्यस्ता सङ्ग्रहालय बनाउनु तयार गर्नलाई हामीसँग प्रशस्त सामान छ।
ए
यस्ता आर्ट ग्यालेरी बनाओस् जो विश्व हेरेर दङ्ग परोस्।
ए
र यस्ता ती मठ मन्दिर जो हाम्रो पुराना दरबारहरू छन् तिनलाई मर्मत समार गरेर जस्ताको तस्तै राख्नुपर्छ।
ए
जस्तै यो काठमाडौँ भ्यालीलाई पौराणिक ढङ्गका यो अहिले आधुनिक भवनहरू बनाउनु अब दिनु हुँदैन, जस्ताको तस्तै यसलाई पौराणिक ढङ्गले यो काठमाडौँ भ्यालीलाई राखोस्।
ए
किन भन्दा यदि पर्यटकलाई हामीले आधार बनाउने हो भने, यो देश पर्यटकीय हो भने यसका छैन।
ए भने विदेशी मोडलका कुनै भवनहरू बनाउन आवश्यक छैन।
अब जो बन्यो बन्यो,
ए आमा, यो एउटा कुरा के यति कुरा गरिहाल्नुभयो, जसो बालेनले त्यो न्यु रोडदेखि उता चाहिँ बसन्तपुर स्क्वायर दरबारसम्मको त्यो बाटो छ त्यसलाई चाहिँ अलिकति साँघुरो बनाउने र दुईतिरको पैदल यात्रा अथवा त्यो साइडको बाटो अलि चाक्लो बनाउने होइन?
यो सब व्यापार स्यापारको कुरो यो गलत। के चाहिँ व्यापार हुन्छ त्यहाँ? न तरकारी व्यापार छ, न कपडाको व्यापार छ, न केही छ। पहिले पहिले मान्छे बुढाहरू चिया खानुको बहानाले त्यहाँ न्यु रोडमा पुग्थे, अहिले त चिया खान पनि पुग्दैन। के छ र त्यहाँ
ए ए
व्यापार व्यापार भन्नुभएको
त्यसलाई व्यापार छैन, त्यसलाई चाहिँ अलिकति बाटो फुटपाथ चाहिँ बढाउँ, ठुलो बाटो बनाऊ।
होइन। त्यो जस्ताको तस्तै राख्नु, यी ऐतिहासिक चिज हो।
ए
यस कारणले राणाहरूको परिकल्पनामा नयाँ सडक भनेको कस्तो नयाँ कस्तो उनीहरूले नयाँ भनेर राखेको थियो भने एउटा नमुना त्यो नाथे यसो दुई किलोमिटर पनि छैन होला।
ए त्यही त, यो विभिन्न काठमाडौँ महानगरपालिकाको वडा अध्यक्षहरूले यसलाई यही स्थलगत राखौँ, यही होइन, यहीलाई चाहिँ राखौँ, नबिगारौँ भने कि
त्यो वडा अध्यक्षहरूलाई को कुरोलाई म स्वागत गर्छु।
है।
ल,
भनेपछि बालेनले अरू कामहरू, विकासका कामहरू अरू गर्नु पर्यो होइन आमा?
अरू गर्नु पर्यो।
हजुर।
यो राजधानी हो, यहाँ ग्रान्ड पुस्तकालय, ग्रान्ड सङ्ग्रहालय, ग्रान्ड आर्ट ग्यालेरी, ग्रान्ड सभा भवनहरू, ग्रान्ड नाट्यशालाहरू, यस्ता कमसेकम नेपालका नाट्यशाला कस्तो हुन्छन् त्यो सबै हेरोस् न। त्यस्तो तिर पो उसको मन जानुपर्छ।
ए
ए चाहिँदो नचाहिँदो कुराहरू खाएर
ए आमा, अब यो अन्त्यमा यो अषाढ 15 गते भोलि जस्तो यो अषाढ 15 गतेलाई धान दिवस मनाइन्छ, दहि चिउरा खान यहाँ पनि तयार हुनुहुन्छ? के गर्नु, दहि चिउरा ल्याएर आम्ला भोलि के गरौँ
कसैले ल्याएर खाइदिने हो।
हो र?
मैले आफ्नो व्यवहार सबै छाडिसकेँ बाबु, म अब सन्यासी भएको छु।
ए ए
जसले जे दिए त्यो खाने हो,
खाने पत्नी कुरा खानुहुन्छ।
खान्छु। कसैले दिए दहि चिउरा भने दहि चिउरा खाइदिन्छु।
ए दर्शकबिन संसारभरिबाट हेर्दै हुनुहुन्छ, तपाईँले जहाँदेखि हेर्दै हुनुहुन्छ, आज हामीसँग पूर्व माननीय भद्र कुमारी घले हुनुहुन्थ्यो। आफ्ना समयगत र विषयगत विभिन्न घटनाहरूलाई लिएर चाहिँ उहाँले आफ्ना विचार राख्नु भएको छ। तितो बोल्ने, सत्य बोल्ने, यथार्थ बोल्ने नारी, त्यो पनि 94 93 वर्ष प्रवेश गरेकी नारी हामीसँग आइरहनु भएको छ र दर्शकको मन जितिरहनु भएको छ। सधैँ सत्य कुरामा उहाँ बहस गर्नुहुन्छ, आफ्ना विचारहरू धारणा राख्नुहुन्छ। आमा जाँदा जाँदै केही भन्नुहुन्छ अब जस्तो अब?
ल नमस्कार। अब जाँदा जाँदा के भन्ने, 94मा हिँडिरहेका मान्छेहरूले तपाईँहरू सोध्नेलाई सुन्नेलाई सबैलाई मैले आशीर्वाद दिन्छु, शुभकामना दिन्छु। चिरञ्जीवी होस्, स्वास्थ्य रहोस्, तपाईँहरूको सदिच्छा सबै भगवान्ले पूर्ण गरिदिउन् भन्ने सद्भावना शुभकामना म अन्तमा टक्राउँछु। हस्, धन्यवाद।
धन्यवाद।